माननीय तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त।
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ।
दिने
जे पार्टी बोल्ने कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
दिए समय उपलब्ध छ त, बोलौँ न।
म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस्, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, दोहोऱ्याइदिनुहोस्।
ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ कुरा।
पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू।
तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
म तपाईँ के तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु,
ल
ए सभापतिज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
मैले बन्द गरेर तपाईँ नै बोल्नुहोस्। ल, मैले बोल्दिनँ, ल
बोलौँ।
तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नो
होइन
छोड्नु, म बोल्दिनँ, ल अब बोल्दिनँ भने अब
स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नो स्थानमा बस्नुहोस्। ल
थानीजी,
कुरा गर्नुहुन्छ जहिले पनि करस गरेर सबैसँग छलफल गरेर म बोल्दिनँ, बोल्छु, तपाईँ बोल्नुहोस्, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्।
भन्दैछौँ त, त्यो अनि फेरि दिने पछि त्यो कुरो भन नि।
अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त।
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ।
दिने
जे पार्टी बोल्ने कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
दिए समय उपलब्ध छ त, बोलौँ न।
म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस्, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, दोहोऱ्याइदिनुहोस्।
ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ कुरा बोल्नु भएको छ आफै, म बोल्दिनँ।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ थानी सर।
म बोल्दिनँ भनेपछि बोल्दिनँ, भएको बोल्नुहोस्, आफै समय दिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस्। कुर्सीबाट तपाईँ नै रहेछ सभापति अहिलेसम्म।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि।
म बोल्दिनँ भने अब बोल्नुहोस्, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ, अब छोडिदिनुहोस्।
प्रस्तुत गर्नुभयो त।
मैले कहिले भनेकै छैन।
यो निवेदन त आयो, तपाईँले ड्याम्की ड्याम लिइदिनु भयो होइन। अब हामीले कसरी छलफल गर्ने? बाटो खोइ त, बाटो हुनु परेन कि त तपाईँले एउटा कार्यविधि बनाउनु पर्थ्यो, यसरी जानुपर्छ भन्नु त्यो पनि छैन। अनि रेन्डमली ठिक कि बेठिक भने यो समितिले निष्कर्ष निकाल्न सक्छ? सक्दैन नि। मान्छेलाई अन्याय भयो होला, उसले न्याय पाउनुपर्छ, न्याय पाउने आधार खोइ त। त्यो बाटो गयो भने राम्रो हुन्छ, वर्कआउट गर्नुपर्ने जरुरी छ, त्यसो गरौँ। अब अर्को कुरो मलाई के लाग्छ भने श्रीमान सभापतिज्यूलाई मेरो एउटा आग्रह क्या, श्रीमान सभापतिज्यू नमस्कार, मिटिङ कहिले हुन्छ? म भन्छु भोलि हुन्छ, खुर्रा कुदेर आउनुहोस् भन्नु। धनकुटा ठाउँबाट आउनका निम्ति झन्डै एक दिन लाग्छ, प्लेन अहिले उठ्दैन, आयो मिटिङ छैन, यसो गर्नु हुँदैन सभापतिज्यू। अनि कहिले उपसमितिको मिटिङ हुँदो रहेछ, कहिले के हुन्छ, यसो गरिदिनु भएन। हामी सदस्यहरूलाई तपाईँले न्याय दिनु पऱ्यो नि त, समय मिलाइदिनु पऱ्यो। तपाईँ पनि निर्वाचित हो, हामी पनि निर्वाचित हो, जनप्रतिनिधि भइसक्यो ठुलो धेरै समस्या हुन्छ नि त। यसलाई कसरी चाहिँ समयको तालमेल मिलाउने भन्ने कुरा गर्न पऱ्यो। अनि तपाईँको सचिवालयलाई करेक्ट राख्नु पऱ्यो। सचिवालयको पनि फोन पनि आउँछ, फोन कस्तो हुन्छ भने म बुझ्दै बुझ्दिनँ, म कमजोर हो कि उहाँहरू कमजोर हो, हेर्नुहोस् मलाई केही थाहा छैन यसबारेमा। र अब मेरो धेरै छैन सभापतिज्यू, तपाईँले जुन यो समितिको सभापति भइसकेपछि गरिने पर्ने कामहरू मैले मान्य हृदयराम थामीकोलाई जोड समर्थन गरे है पनि। हेर्नुहोस्, उहाँले उठाउनु भएको कुरो ठिक छ नि, किन ठिक छैन? हामीले गरेको कामको परिणाम के त? परिणाम निस्किन पर्यो नि त। परिणाम ननिस्किने अनि बिचै बाटोमा रह्यो भने के हुन्छ? बिच बाटोमा हुन दिनु भएन। त्यो तपाईँले पहल गर्नुपर्छ, त्यो तपाईँले प्रयत्न गर्नुपर्छ। अस्ति पनि भन्नुभयो प्रधानमन्त्रीलाई भेट्न जाइहाल्नुपर्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ खै त्यो मैले त कुरो बुझ्दै बुझिनँ। हेर्नुहोस्, सबभन्दा सोझो म त पूर्वको मान्छे, हेर्नुहोस् राई जनजाति पनि मैले भेवै पाउँदै पाउँदैन। हेर्नुहोस् के हो के हेर्नुहोस्, उहाँले भन्नुभयो यति यति जाने भन्नु, कहाँ जाने के गर्ने के थाहा, यसो गर्नु हुँदैन। सदस्यहरूलाई कङ्क्रिट रूपमा तपाईँले कमान्ड गर्ने हो, तर कमान्ड गर्ने तौर तरिका सिक्नुपर्छ। हेर्नुहोस्, यो सिक्न सकिएन भने यो जुन समितिको गरिमा छ नि, गरिमा घट्छ, त्यो घटाउन दिनु भएन तपाईँले। यत्रो यहाँ पत्रकार साथीहरू आइराख्नु भएको छ होइन, अहिले के हुन्छ?
अब कहिलेकाहीँ विषयवस्तुले ठुला ठुला मुद्दाहरू जो राष्ट्रिय रूपमै चर्चित छन्, जो चर्चित भएर आउँछन्, तत्काल घटनाहरू घट्छन्, त्यसका बारेमा तत्काल बोलाएर छिनोफानो गर्ने जस्तो काम गर्दा उचित होला। जस्तै एनसिलको थियो, प्रधानमन्त्रीजी आउनुभयो, अब कुरा त राख्नुभयो, अब अरू कुरा त हुँदै गर्ला। यस्ता यस्ता चर्चित विषय उठाउनु पर्ने होला। अब भएन भए उजुरी सबै ल्याएर अख्तियारको उजुरी पनि यहीँ, विद्युत प्राधिकरणको उजुरी पनि यहीँ, गृहको उजुरी पनि यहीँ, सारा संसारभरिको उजुरी राखेर सक्छ त्यो राज्य व्यवस्था समितिले? आफै कहाँ विधेयक लड्किएर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक अनि एउटा विधेयक पास गऱ्यौँ, के भन्छ त्यो वाला न्याय के होइन, ऊवाला के ऊवाला पहिलाको पहिला न्यायिक परिषद, सो के त्यो संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, सङ्कटमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेको छ।
मान्यज्यूले दिएको धेरै भएको छैन, समितिले लान्छ, यो समिति संसद बसुन्जेल लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति, तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
अलिकति पोलिटिकल राजनीतिक हाबी भयो र हाम्रो एउटा सुरक्षा निकायमा पोलिटिकली एउटा सिस्टम तोडियो भन्ने एउटा निवेदन आएको थियो। त्यसबारेमा त हाम्रो राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत पर्यो नै। त्यसलाई पनि हामीले आवश्यक छलफल गरेर यो फुल हाउसमै गृहमन्त्री लगायत चाहिँ आइजिपीहरू सबै भएको बेलामै एउटा चाहिँ यो विषय यसरी उठेको छ भनेर हामीले छलफल गर्दा आइजिपीको पनि ध्यान आकर्षण भयो र त्यो अलिकति राजनीतिक हस्तक्षेप सहितको एसएसपीबाट डिआइजी बनाएको कुरो बेठिक भएको हुनाले त्यसलाई करेक्सन गर्ने भन्ने समितिले निर्देशन दियो। त्यसै आधारमा डिआइजी भएको साथीको त्यो प्रमोसन फिर्ता लिइयो र एसएसपी जो डिआइजी हुनुपर्थ्यो त्यसले अन्याय भएको हो भन्ने पुष्टि भएर त्यसलाई चाहिँ नि त्यो चाहिँ उल्ट्यो। यो तरिकाले जान सक्दा चाहिँ हाम्रो पनि समितिको इज्जत र प्रतिष्ठा चाहिँ रहन्छ। निर्णय गर्ने तहबाट हामीले समस्याको गहिराईमा बुझेर त्यसलाई चाहिँ हामीले चाहिँ छलफलसहितको टुङ्गो र किनारा लगाइदिन सक्यो भने राम्रो हुन्छ। अन्यथा आएको विषयमा छलफल मात्रै गरेर नै हामी यहाँ कुरा आयो, हामी कार्यकारी अधिकार त हामी राख्दैनौँ। हामीले सुझाव सल्लाह र बढीमा हाम्रो सम्बन्धित यो समितिसँग रिलेटेड मिनिस्ट्रीहरू, सङ्घीय मामिला होला, रक्षा मन्त्रालय होला, त्यसपछि प्रधानमन्त्री र संवैधानिक परिषद होला, अनि गृह मन्त्रालय होला। योभन्दा बाहेक अरू आर्थिक मामिलाको विषयमा त हामीले टचै गर्नु हुँदैन नि। त्यस्तो विषय त हामीले इन्ट्री गर्नै हुँदैन। यो अब सम्बन्धित अर्थ मन्त्रालयमा जाने हो कि अथवा बढीमा समितिमै जाने हो भने लेखा समितिमा जाने हो कि अर्थ समितिमा जाने हो कि, त्यसमा चाहिँ हामी इन्ट्री नै नगरौँ। हाम्रो यो मतलब समितिसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायसँग त्यस्तो खालको जोडिएका समस्याहरूसँग हामी अलिकति ध्यान दिन सक्छौँ। त्यसमा पनि हामी अल्मलिने होइन, त्यसले उपसमितिको बास्केटमा पठाइदिने र त्यहाँबाट छलफल त्यहाँबाट चाहिँ आवश्यक छलफल गर्न र त्यो विषयमा चाहिँ कुनै त्यस्तो खालको निकास र निर्देशन दिनुपर्ने विषय छ भने त्यसलाई गम्भीरतापूर्वक हामीले छलफल गऱ्यौँ भने मात्रै यसको अर्थ रहन्छ। र यसरी चाहिँ आएको निवेदन सबै लिने पनि होइन, निवेदन अन the spot त्यहीबाट हामीले चाहिँ त्यसलाई चाहिँ नि अन्त कहीँ डाइभर्ट गरिदिनुपर्छ। लिइसकेको निवेदनप्रति आशावादी हुन्छन् है, राज्य व्यवस्थाले मेरो निवेदन लिएको छ भने आशावादी हुन्छन्। त्यस कारण लिने क्रममै त्यसमा ध्यान दिउँ। लिइसकेको कुरामा चाहिँ समितिले छलफल गरेर आएपछि मात्रै त्यसलाई चाहिँ एउटा प्रमुख कार्यभार होइन कि आएको समस्या जननिर्वाचित निकायमूलक संस्थामा जनताहरूले विश्वास गरेर आउने क्रममा उनीहरूलाई निराश बनाइदिनु हुँदैन।
पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू अब योभन्दा अरू के आउला भन्ने लागेको थियो, तर अझै के आउँछ कि भन्ने छ साथीहरूलाई पनि। पत्रकार साथीहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला विषयवस्तु आजको जुन सम्मानित समितिलाई प्राप्त भएका उजुरीहरू र यी उजुरीहरूलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने त मूल कार्यसूची छँदैछ सम्मानित समितिको। त्यसका साथसाथै महत्त्वपूर्ण र समसामयिक ज्यादै चासो चिन्ताका विषय र महत्त्वपूर्ण विषयहरूमा साथीहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यी साह्रै महत्त्वपूर्ण विषयहरू छन्, म यति अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला आदरणीय नेता माननीय रघुजी, माननीय दिलेन्द्रजी लगायत मान्यजीहरूले एउटा प्रश्न राख्नु, जिज्ञासा उठाउनु भएको छ। यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ।
सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले के छलफलहरू पनि गरेका छौँ। मान्य सदस्यजीहरूले एकदमै जे कुरा हो त्यही ढङ्गले कुरा उठाउनु भएको छ। त्यो भनेको के हो भने भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि। र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यान आकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ। मैले यति निवेदन गरेँ। उजुरीको सम्बन्धमा जुन आज सम्मानित समितिमा विचाराधीन एजेन्डा छ, यसका बारेमा साथीहरूले, मान्यजीहरूले जे धारणा राख्नुभएको छ त्यो धारणाभन्दा मेरो पृथक धारणा छैन। सामान्यतया हामी सबैको कुरा मिलेको छ भन्ने मलाई लाग्छ। खालि मेरो आग्रह के छ भने यसलाई हामीले छुट्याउँदाखेरि कसरी छुट्याउँदा राम्रो होला त भन्दा सम्मानित समितिले गुनासो नै सुन्नुहुन्न, उजुरी नै सुन्नुहुन्न भन्ने होइन। फेरि कुनै नागरिकले आफ्नो सर्वोच्च निर्वाचित संस्था संसदका सन्मुख आफ्ना पीर, मर्का, गुनासा, चिन्ता, चासो व्यक्त गर्यो भने त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो कुरा त्यो हो, किनभने हामी तिनै नागरिकबाट निर्वाचित भएर आएका हौँ। हामीलाई गुनासो नगरेर नागरिकले कसलाई गर्छ? त्यसो भएको हुनाले ती गुनासाका प्रति निरपेक्ष रहन पाइँदैन, तर त्यसलाई वर्गीकृत गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो सम्मानित सदनकै क्षेत्राधिकारभित्रका विषयका गुनासाहरू, जस्तो हाम्रो प्रतिनिधि सभा नियमावलीले सम्मानित सदनको क्षेत्राधिकारलाई स्पष्ट रूपले तोकिदिएको छ। गृह मन्त्रालय होला, रक्षा मन्त्रालय होला, अरू संवैधानिक निकायहरू छन्, तीसँग सम्बन्धित गुनासाहरू छन् भने त तत्तत् पदाधिकारीहरूलाई बोलाएर के हो कसो हो भनेर जानकारी लिने, सोधपुछ गर्ने र त्यसका बारेमा त्यही ढङ्गले चाहिँ त अगाडि बढ्ने कुरा गर्दा हुन्छ, गर्नुपर्छ भन्ने लाग्छ। तर कतिपय कुराहरू के हुन्छन् भने फेरि हाम्रो कार्यकारिणी अधिकार क्षेत्र, न्यायिक अधिकार क्षेत्र र विधायिकाको अधिकार क्षेत्रका पनि आफ्ना सिमानाहरू छन्, डिमार्केसनहरू छन्। त्यसो भएको हुनाले कतिपय न्यायिक प्रकृतिका विषयहरू अथवा न्याय निरूपणको विषय अथवा अदालतमा प्रवेश गर्नुपर्ने विषय अथवा कतिपय नितान्त रूपले प्रशासकीय र कार्यकारी अधिकार क्षेत्रका विषयहरूमा हामीले ती उजुरीहरूलाई सम्बन्धित ठाउँकै ध्यान आकर्षण गरेर हामी कहाँ यस्तो आएको छ यसलाई हेर्नुहोस् भनेर पठाउन पनि सकिन्छ। र बरु पठाइसकेपछि हामीले यसरी पठाएका थियौँ, के भयो त्यसका बारेमा भनेर थप चाहिँ त अनुगमन गर्न पाइयो अथवा त्यसलाई चाहिँ त फेरि त्यसमा चाहिँ त फलोअप गर्न पाइन्छ। त्यसरी चाहिँ त समिति जाँदा हुन्छ भन्ने मलाई लाग्छ। समितिले उजुरीहरूलाई वर्गीकृत गरेको छ। कतिपय दर्ता भएका उजुरीहरू र कतिपय दर्ता भएर हामीले चाहिँ त अध्ययनको चरणमा रहेका उजुरीहरू भनेका छौँ। यसलाई त्यही ढङ्गले हामी वर्गीकृत गरेर जाउँ भन्ने मेरो आग्रह छ। अर्को विषय भूकम्पका बारेमा र पछिल्लो समयको बाढी पहिरोको बारेमा र अहिले तत्काल अब जाडोयाममा मानिसहरूलाई जुन समस्या छ त्यसलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने सवाल छ। यो अत्यन्त महत्त्वपूर्ण, संवेदनशील र मानवीय विषय मान्यजीहरूले उठाउनु भएको छ। म पुनः धन्यवाद दिन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने जाजरकोटमा भूकम्प गएको पनि 14 महिना भइसकेको छ। जाजरकोटभन्दा पहिला डोटी, बझाङ, बाजुरालाई प्रभावित गर्ने गरेर डोटीमा पनि भूकम्प गएको छ, त्योभन्दा पनि पहिला गएको हो। डोटीको भूकम्प छ, त्यसपछि जाजरकोटमा भूकम्प गयो र पछिल्लो समयमा असोजमा ठुलो वर्षाका कारणले बाढी पहिरोले ठुलो धनजनको क्षति पनि भएको छ। यी सबै कुराका प्रति सरकार गम्भीर छ र म के आग्रह गर्न चाहन्छु भने हिजो मात्रै बिहान हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐन छ हामीसँग। त्यो ऐनले विभिन्न संयन्त्रहरू बनाएको छ। त्यसमा गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति बस्छ। हिजो बिहान हामी त्यसको मिटिङ बसेका छौँ र हिजो साँझ सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परिषद हुन्छ र सम्मान्य अध्यक्षजीको नेतृत्वमा अध्यक्षतामा हामी विपद प्राधिकरण के अरे राष्ट्रिय परिषदको बैठक पनि बसेका छौँ। र अहिले म के आग्रह गर्न चाहन्छु भने अलि ढिलो भएको छ, लामो समय लागेको छ। जाजरकोटकै भूकम्पको 14 महिना भइसक्यो भने डोटीको भूकम्प त त्योभन्दा पहिला आएको हो। जाजरकोटको भूकम्पमा अहिलेसम्म डिडिए पनि गर्न सकिए अवस्था थिएन भने डोटीमा भएको भूकम्प त्यसले बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा गरेको क्षतिका बारेमा डिडिए गरेको भए पनि पुनर्निर्माणको काम भएको थिएन। के कानुनी जटिलता, के प्रशासकीय जटिलता र के आर्थिक विषयका कारणले यी कुराहरू अगाडि बढ्न सकेका थिएनन्। अब हामीले हिजोसम्म गरेका छलफलले केही दिन पहिला हामीले मन्त्री परिषदबाट मापदण्ड पास गरिसकेका छौँ। एउटा मापदण्डको चाहिँ त पास गर्नुपर्ने थियो, त्यो पास गरिसकेका छौँ। र अब चाहिँ त हिजोको छलफल पछि अब 28 गते फेरि राष्ट्रिय परिषदको बैठक राखिएको छ र त्यसपछि तत्कालै हामी दुई तीनवटा काम गर्ने गरेर तयारी अवस्थामा छौँ। पहिलो कुरा, डोटीमा गएको भूकम्पमा भएको डिडिए अनुसार पुनर्निर्माणको काम हामी प्रारम्भ गर्छौँ चाँडै। यसका लागि कानुनी, प्रशासकीय र आर्थिक जटिलताहरूलाई समाप्त गरेर हामी त्यो प्रारम्भ गर्ने ठाउँमा पुगेका छौँ। अर्को, जाजरकोटको भूकम्पको मापदण्ड पास भइसकेको छ मन्त्री परिषदबाट। हामी चाँडै अर्को यो के अरे 28 गतेको बैठकपछि हामी जाजरकोटमा डिडिए प्रारम्भ गर्छौँ जाजरकोटको भूकम्पका लागि। र यसका सँगसँगै पछिल्लो समयमा जुन बाढीका कारणले, पहिरोका कारणले आश्विन महिनामा जुन क्षति भएको छ, त्योभन्दा पहिला पनि देशभरिमा क्षति भएको छ। त्यो क्षतिका बारेमा पनि हामी डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट चाहिँ त अगाडि बढाउने कुरा गरिसकेका छौँ। अब चाँडै चाहिँ त सम्बन्धित निकायहरू, कर्मचारी साथीहरू फिल्डमा गएर डिडिएको काम गर्नुहुन्छ। र यसका लागि चाहिँ त के भने अब अहिले हामी सङ्घीयतामा छौँ, सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर हामीले चाहिँ त एउटा कोलाबोरेटिभ किसिमले एउटा सबैको सहभागितामा यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले यो कुरा हामी सम्पन्न गर्छौँ, अगाडि बढ्छौँ भन्ने म आग्रह गर्न चाहन्छु। र 28 हामी करिब करिब सबै कुरामा हामी तयार भइसकेका छौँ। म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, के प्रशासकीय, के कानुनी र के आर्थिक जटिलताका कारणले ढिलो भएको छ, ती जटिलताहरू पुगाउने काम भएको छ। अब चाँडै डिडिए भएको ठाउँमा पुनर्निर्माणको काम र डिडिए नभएको ठाउँमा डिडिएको काम अगाडि बढ्छ। यी सबै ठाउँहरूमा मान्यजीहरूले उठाउनु भएको कुराहरूमा। र अर्को माननीय रघुजीले जुन चाहिँ त अहिले अब पुनर्निर्माण गर्न पनि समय लाग्छ, डिडिए गरेर पुनर्निर्माण गर्न त झन् समय लाग्छ, त्यसकारण जाडोको याम छ, यस्तो बेलामा चाहिँ त नागरिकलाई जाडोबाट चाहिँ त बचाउनका लागि आवश्यक व्यवस्था गर्नुपर्छ भन्नेतर्फ मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ। र यो कुराका बारेमा पनि हामी यथोचित व्यवस्था गरौँला भन्ने पनि म निवेदन गर्न चाहन्छु। यहाँहरूले आमन्त्रण गर्नुभयो, म उपस्थित हुने अवसर प्राप्त गरेँ, यसका लागि पुनः मान्य सभापतिजी र सम्मानित समितिलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।